र हामी यसरी परिक्रमा गरौँ र दण्डवत प्रणाम पनि गरौँ। प्राणनाथजीको चौपाई हो है। परिक्रमा गरेर दण्डवत प्रणाम गरेर राज्य गर्न सिकौँ। परिक्रमा गर्दा के पाइन्छ भन्दा ज्ञान पाइन्छ, ध्यान पाइन्छ, शक्ति पाइन्छ, शौर्य पाइन्छ, पुण्य पाइन्छ र यस्ता प्रकारका सद्गुण जति सकिन्छ। यो घोडाले पनि पुण्य पाउँछ नि। घोडाले हिँडेर तीर्थको दर्शन गर्यो भने घोडाले पुण्य पाउँछ। हातले दान पुण्य गर्यो भने हातले पुण्य पाउँदछ। कानले राम्रो राम्रो कुरा सुन्यो भनेदेखि कानले पुण्य पाउँदछ। आँखाले राम्रो राम्रो दर्शन गर्यो भने आँखाले पुण्य पाउँछ। जिब्रोले राम्रो, अब बोलीले राम्रो कुरो बोल्यौँ भने बोलीले पुण्य पाउँदछ। भने हामीले हाम्रा सबै इन्द्रिय, जुन जुन इन्द्रियले राज्यको कृपा पाउन सक्छन् नि, र त्यहीँदेखि नै पृथ्वी परिक्रमा प्रारम्भ गर्नुभयो। बिहान मङ्गल आरती भएपछि बजारको मन्दिर, स्कुल, इच्छे मन्दिर र यो कुटी, हाम्रो यो परिक्रमाको यो एउटा विस्तार हो। प्राणनाथजीले परिक्रमाको विषयमा भन्नुभएको छ, दही प्रदक्षिणा।